यसले चाहिँ दमा बजाउँदा बजाउँदै गएर फसाइहालेछ नि यो डाम्नाले, होइन? यदि तिमीलाई पनि चाहियो भने जाऊ न घन्टटाउने न्युले, के अरे हँसिया अर्चाउने न्युले भनेर भनेको छ क्या यहाँ।
विकको कमेन्टलाई रिप्लाई गरेर भिडियो बनाइदिनु भयो। त्यसपछि कमेन्टहरू कस्ता कस्ता आए?
आमा छोरा भन्दा नि आमा कडा आइछ, होइन? अनि सही जवाब, होइन?
घाँटीमै लाग्ने थियो नि त त्यो रिप्लाई।
अनि जस्तालाई त्यस्तै त्यस्ता कमेन्टहरू अहिले हेरे पनि भेटिन्छन्।
सुमनजी, एउटा कमेन्टको रिप्लाई गर्नुभएको थियो, हुन त त्यस्ता हजारौँ कमेन्टहरूको रिप्लाई गर्नुहुन्छ।
हजुर।
एकजना समथिङ के विकले कमेन्ट गर्नुभएको थियो तपाईँलाई, त्यसपछि तपाईँको आमाले चाहिँ जवाब दिनुभएको थियो।
हजुर।
एकचोटि त्यो फ्याट्टै भनिदिनुहोस् त, साह्रै मस्त छ।
अस्ति चाहिँ कस्तो भन्दा उहाँले चाहिँ यो दमाईले इन्डोनेसियाको केटी कहाँबाट भेट्टायो भन्ने कमेन्ट आएको थियो क्या त्यो भिडियोमा, होइन?
ए अँ
अनि त्यहाँबाट मैले अब त्यसलाई कसरी दिने भन्दाखेरि आमा हुनुहुन्थ्यो, ल न आमा मैले चाहिँ कमेन्ट पढ्छु, त्यसको रिप्लाई चाहिँ तपाईँले दिनु है, यसरी दिनु है भनेर आमालाई भनेपछि आमाले चाहिँ अँ के बाबु यो गदाले इन्डोनेसिया दमा बजाउँदा बजाउँदै गदाले पटाइहालेछ नि, होइन, दमा पटाइहालेछ नि।
अँ अँ अँ
अब उहाँ चाहिँ कामी हुनुहुन्थ्यो, अनि उहाँलाई पनि चसक्क हान्ने तरिकाले बनायो त्यो भिडियो, होइन?
ए अँ ए सुरुबाट जाउँ त हजुर, कसले कमेन्ट चाहिँ कसले गरेको थियो अरे?
उहाँ चाहिँ बिकै हुनुहुन्थ्यो क्या हो, नाम चाहिँ मलाई त्यति याद भएन।
अँ अँ
उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो, यो दमाईले इन्डोनेसिया केटी कहाँबाट पायो भनेर कमेन्ट गर्नुभएको थियो।
अँ
आमाले चाहिँ अँ के बाबु, मैले आमालाई रिप्लाई दिन लगाएको थिएँ त्यसमा, मैले यसरी राखेर अँ के बाबु
अँ अँ
यसले चाहिँ के अरे दमा बजाउँदा बजाउँदै गएर फसाइहालेछ नि यो डाम्नाले, होइन?
अँ अँ
यदि तिमीलाई पनि चाहियो भने जाऊ न घन्टटाउने न्युले, के अरे हँसिया अर्चाउने न्युले भनेर भनेको छ क्या यहाँ।
अँ